कसरी सोधिन सक्छ, त्यसलाई मध्यनजर गर्दै यो क्वेसनहरू तयार गरिएको छ। र यो क्वेसनहरू तपाईहरु एटेन्ड गर्नुभयो भने धेरै कुराहरू रिकल पनि, धेरै कुराहरू रिभाइज पनि हुन्छ। र फेसबुक लाइभमा जोइन भएको साथीहरूलाई फेरि पुनः एकचोटि स्वागत गर्दै अब चाहिँ क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाए। ल फर्स्ट क्वेसन, ल यो ब्रह्माण्डबाट छ। आज चाहिँ हरेक टपिकबाट क्वेसनहरू मैले राखेको छु। परिक्रमणको वेग अनुसार कमदेखि बढीको सही क्रम कुन हो? परिक्रमणको वेग अनुसार ग्रहहरूको कमदेखि बढीको सही क्रम कुन हो? पृथ्वी, शुक्र, बुध, मंगल, पृथ्वी, बुध, मंगल, शुक्र, बुध, शुक्र, पृथ्वी, मंगल, त्यसैगरी पृथ्वी, बुध, शुक्र, मंगल। यसको सही एन्सर के हो? र फेसबुक लाइभमा जोइन भएको साथीहरू यो लाइभलाई अत्याधिक भन्दा अत्याधिक सेयर गर्नुहोला। नमस्कार, गुड इभिनिङ। धेरै साथीहरू अहिले पनि जोइन हुने क्रम जारी नै छ। म क्वेसन एन्सर तपाईहरुको समय एकदम इम्पोर्टेन्ट भएको हुनाले, एकदम किम्ती भएको हुनाले फाल्तु कुरामा समय वेस्ट नगरिकन direct question answer discussion session अगाडि बढाए। ल धेरैजनाले बी भन्नुभएको छ। यो परिक्रमणको वेग अनुसार भनेको छ। परिक्रमण भनेको सूर्यको परिक्रमा गर्नु, परिभ्रमण भनेको आफ्नै अक्षमा घुम्नु। जस्तै म यो पुरै आफ्नै एक ठाउँमा एक फन्को लायो भने त्यो परिभ्रमण हो। कुनै एउटा वस्तुलाई केन्द्र माने पुरै घुम्यो भने त्यो परिक्रमण हो। हुनु भने परिक्रमण भनेको सूर्यलाई केन्द्र मानेर घुम्नु, परिभ्रमण भनेको आफ्नै अक्षमा घुम्नु। यो दुईवटा टर्म्स पनि बुझ्नुपर्छ। ल भेरी गुड, म्याक्सिममले मिलाउनु भएको छ, ग is right answer. यहाँ हेर्नुहोस् है, अलरेडी यहाँ सबै कुराहरू राखेको छ। परिक्रमणको वेग अनुसार कमदेखि बढीको क्रमशः सूर्यको परिक्रमा गर्ने क्रममा सबैभन्दा बुध, त्यसपछि शुक्र, पृथ्वी, मंगल, बृहस्पति, शनि, अरुण, वरुण। त्यसैगरी परिभ्रमणको अनुसार कमदेखि बढीको क्रमशः आफ्नो अक्षमा भन्नुपर्दा बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, मंगल, बुध, शुक्र। स्क्रिनसट पनि लिनुहोस् है साथीहरू, स्क्रिनसट पनि लिएर राख्नु होला। नेक्स्ट क्वेसनमा गए, स्क्रिनसट पक्कै पनि लिइसक्नुभयो होला। नेक्स्ट क्वेसन, ल सौर्यमण्डलको पाँचौं ठुलो ग्रह कुन हो? पृथ्वी, शुक्र, अरुण, वरुण। एकदम सजिलो क्वेसन। सौर्यमण्डलको पाँचौं ठुलो ग्रह कुन हो? ल हल्का चाहिँ दिमाग लाउनु भयो भने मिलाउन सक्नुहुन्छ। झन्डै खाता खुल्यो, ल ठिक छ है। अब त्यो खाता खुलिसकेपछि त्यसमा पैसा पनि जम्मा गर्नुहोस् है बिस्तारै बिस्तारै। ल सौर्यमण्डलको पाँचौं ठुलो ग्रह कुन हो? पृथ्वी, शुक्र, अरुण, वरुण। भेरी गुड, म्याक्सिममले मिलाउनु भएको छ, म्याक्सिममले मिलाउनु भएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ। यसको सही एन्सर हामीहरू जुन ग्रहमा बसिरहेछौँ त्यही ग्रह पृथ्वी। ल कसरी सम्झिने हो त साथीहरू? जस्तै आउटर प्लानेट सबैभन्दा ठुलो बृहस्पति हो, त्यसपछि शनि हो, त्यसपछि अरुण, त्यसपछि वरुण, त्यसपछि पृथ्वी, त्यसपछि शुक्र, त्यसपछि मंगल, त्यसपछि बुध। ल त्यो चाहिँ तपाईँहरू अलरेडी चाहिँ एकचोटि चित्र हेर्नुभयो भने सोलर सिस्टम मजाले बुझ्न सक्नुहुन्छ। त्यसको बारेमा मैले सायद रिल्स पनि बनाएको छु, भिडियो पनि हेर्नु। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल यो क्वेसन विश्वको भूगोलबाट छ साथीहरू। भूकम्प र ज्वालामुखी नआउने महादेश कुन हो? उत्तरी अमेरिका, अस्ट्रेलिया, युरोप, अफ्रिका। कुन महादेशमा भूकम्प र ज्वालामुखी आउँदैन? आयो भने पनि एकदम हल्का। ल फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर पनि गर्नुहोस् है। तपाईँहरू सेयर गर्न धेरै कन्जुसी गर्दै हुनुहुन्छ, सेयर गर्नु होला। सेयर गरिसकेपछि एउटा के हुन्छ त, पम्पाज एजुकेसनको विज्ञापन हुन्छ। त्यो चाहिँ हामी फ्रीमा तपाईँहरूलाई क्वेसन एन्सर गराइरहेछौँ। एउटा के को लागि त, विज्ञापनको लागि, र धेरै स्टुडेन्टहरूलाई क्वेसन एन्सरबाट धेरै कुराहरू सिक्न सकियोस्, बुझ्न सकियोस् भनेर क्वेसन एन्सर गराएको छु है। हुनु भने ल भूकम्प र ज्वालामुखी नआउने महादेश कुन हो त साथीहरू? युरोप भन्नुभयो, युरोप भन्नुभएको छ। युरोपमा आउँदैन र भूकम्प? क भन्नुभएको छ, क भन्नुभएको छ, क भन्नुभएको छ, मेबी भन्नुभएको छ। यसको सही एन्सर अस्ट्रेलिया हो। अस्ट्रेलिया महादेश, अस्ट्रेलिया महादेशमा आउँदैन साथीहरू, अस्ट्रेलिया महादेशमा आउँदैन। ल नेक्स्ट क्वेसन। अरू अरू पनि महादेशहरूको विशेषता भन्नुपर्दा जस्तै उत्तरी अमेरिका तपाईँहरूलाई थाहा होला, भूपरिवेष्टित राष्ट्र नभएको महादेश।
अस्ट्रेलियाको उपनामहरू भन्नुपर्दा जस्तै विचित्रताको महादेश, टापुको महादेश, प्यासी भूमिको महादेश, कंगारूको महादेश, त्यस्ता त्यस्ता उपनामले चिनिन्छ। अफ्रिकालाई कालो महादेश, अन्ध्यारो महादेश, अति कम विकसित राष्ट्रहरूको महादेश। त्यसै गरी अझै भन्नुपर्दा दुर्गम, दुर्गम नभनौँ, दुर्गम भनेको त त्यो भइहाल्यो अन्टार्क्टिका। अङ्ग्रेजी अक्षरको 7 अङ्क जस्तो देखिने महादेश, केन्द्रीय महादेश, पठारीय महादेश, उच्च समस्थलीय महादेश, त्यस्ता त्यस्ता नामले चिनिन्छ अफ्रिकालाई। को महादेश, त्यो सबै तपाईँहरूलाई थाहा नै हुनु पर्यो। ल, सबभन्दा ठुलो टापु रहेको महासागर कुन महासागर हो? प्रशान्त महासागर, हिन्द महासागर, आन्ध्र महासागर, कुमेरू महासागर। सबैभन्दा ठुलो टापु रहेको महासागर कुन हो साथीहरू? यो पनि क्वेसन विश्वकै भूगोलबाट छ। सबैभन्दा ठुलो टापु रहेको महासागर कुन हो? ल, मैले के भने साथीहरू, यो लाइभ सेसनमा लाइभ मात्रै होइन, तपाईँहरूको मनमा केही डाउटफुल प्रश्नहरू छ भने पनि त्यो पनि तपाईँहरू गर्नुहोला भन्नु भने। ल, जुन जुन प्रश्नको विवादास्पद एन्सरहरू छ त्यस्तो त्यस्तो प्रश्नहरू पनि हिजो पनि मैले धेरै जानकारी गराएँ। सकेसम्म जुन जुन कमेन्टहरू हेर्छु म रिप्लाई गर्छु, हेर्दिनँ, अब त्यसको बारेमा भन्नै सकिँदैन। ल, सबैभन्दा ठुलो टापु रहेको महासागर कुन हो? सबैभन्दा ठुलो टापु तपाईँहरूलाई थाहा होला ग्रिनल्यान्ड। ग्रिनल्यान्ड कुनमा छ त? आन्ध्र महासागर, आन्ध्र महासागर, आन्ध्र महासागर। धेरै टापु भएको महासागर भन्यो भने प्रशान्त महासागर, प्रशान्त महासागर। धेरै टापु भएको महासागर प्रशान्त, सबभन्दा ठुलो टापु आन्ध्र महासागर। ल, नेक्स्ट क्वेसनमा साथीहरू, कोशी नदीले कति वर्ग किलोमिटर भूभाग समेटेको छ? 60,000 वर्ग किलोमिटर, 38,000 वर्ग किलोमिटर, 42,000 वर्ग किलोमिटर, 14,000 वर्ग किलोमिटर। यहाँ चाहिँ क्वेसन हल्का राम्ररी ध्यान दिएर पढ्नु होला अनि मात्रै एन्सर दिनु होला। यहाँ चाहिँ न त सिँचाइ क्षेत्र सोधिएको छ, न त विद्युत क्षमता सोधिएको छ, न त जलप्रवाह क्षेत्र, जलप्रवाह क्षमता। यहाँ चाहिँ के सोधेको छ त? कोशी नदीले कति वर्ग किलोमिटर भूभाग समेटेको छ? 60,000 वर्ग किलोमिटर, 38,000 वर्ग किलोमिटर, 42,000 वर्ग किलोमिटर, 14,000 वर्ग किलोमिटर। र फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर गर्नुहोला र पम्पाज एजुकेसन पेजलाई फलो पनि गर्नुहोला। एकछिनमै तपाईँहरूको यो सबै जुन क्वेसन एन्सर हुन्छ नि हो त्यसको चाहिँ सल्युसन सहित पोस्ट पनि हुन्छ र तपाईँहरूलाई अझै भन्नुपर्दा एउटा रिल्स पनि आउँछ है एकछिनमै। ल, यसको सही एन्सर के हो साथीहरू? कोशी नदी कति वर्ग किलोमिटर भूभाग समेटेको छ? यहाँ धेरैजनाले बिगार्नु भएको छ, म्याक्सिमम साथीहरूले बिगार्नु भएको छ। कति वर्ग किलोमिटर? ल, 5 सेयर गर्नुभएको छ, धन्यवाद। यसको सही एन्सर 60,000 वर्ग किलोमिटर है कोशी। अब यहाँ हेर्नुहोस्, गण्डकी चाहिँ 38,000 वर्ग किलोमिटर, कर्णाली चाहिँ 42,000 वर्ग किलोमिटर। यो स्क्रिनसट पनि लिएर राख्नु। कोशी चाहिँ 60, सबभन्दा ठुलो नदी नै कोशी हो, 720 किलोमिटर जसको लम्बाइ नेपालभित्र 152 किलोमिटर बग्छ, तपाईँहरूलाई थाहा होला। गण्डकी चाहिँ 38,000 वर्ग किलोमिटर, त्यसै गरी कर्णाली चाहिँ 42,000। नेक्स्ट क्वेसन, नेपालमा 6000 मिटर भन्दा अग्ला हिम चुचुराको संख्या कति रहेको छ? नेपालमा 6000 मिटर भन्दा माथि हाइट भएको हिमालहरू कतिवटा छन्? 100वटा, 250वटा, 1310वटा, 419वटा। र यसको सही एन्सर के हो? र फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर पनि गर्नुहोला र यो पम्पाज एजुकेसन पेजलाई फलो पनि गर्नुहोला। र हाम्रो नियमित कक्षा नायब सुब्बा खरिदारको नयाँ ग्रुप स्टार्ट भइसकेको छ। यो नम्बरमा आइक्यू क्लास हिजोदेखि भएको छ साथीहरू, त्यो नम्बरमा सम्पर्क गर्नुहोला, माथि दिएको नम्बर। ल, यहाँ 1310, 1310 ग घ सबै किसिमको 6 को ग भन्नुभएको छ, 1310, 1310, म्याक्सिममले 1310 भन्नुभएको छ। के सही एन्सर 1310 नै हो साथीहरू? ल, मैले भने 1310 होइन। अब त्यसपछि अर्को भन्नुहोस्, 1310 it means 1310 होइन, त्यसको एन्सर होइन त्यो। ल, हाम्रो एकजना डिएसपी साथी नै आउनुभएको छ है। ल, ल आज कति मिलाउँदै हुनुहुन्छ त्यो पनि अन्तिममा। यसको सही एन्सर के हो त साथीहरू? 250 हो। क्वेसन हेर्नुहोस् न, 6000 मिटर भन्दा माथि। यदि नेपालमा सानो ठुलो गरी जम्मा कतिवटा हिमालहरू छ भनेर पर्यटन मन्त्रालयको तथ्याङ्क अनुसार 1310, नो डाउट, जसमा हाम्रो 4500 मिटर भन्दा माथिका अग्ला हिमालहरू सबै काउन्ट गरिन्छ। यहाँ चाहिँ क्वेसनले के सोधेको छ त? 6000 मिटर माथि 250, 7000 मिटर भन्दा माथि भन्यो भने 7000 मिटर प्लस, यो 7 हो है, 7000 मिटर प्लस भन्यो भने 100 वटा, 8000 मिटर प्लस भन्यो भने नेपालमा 8 वटा, 8500 मिटर प्लस भन्यो भने 3 वटा। तपाईँहरू त्यो सब कुराहरू बुझ्नुपर्छ। यो 419 वटा हालसम्म कतिवटा हिमालहरू आरोहणको लागि खुल्ला गरिएको छ त? 419 वटा। ल अन्तिममा जुगल 1, जुगल 2, जुगल 3, जुगल 4, जुगल 5 तपाईँहरूलाई थाहा होला। ल मगर जातिका पुरोहितलाई के भनिन्छ? ए यहाँ चाहिँ फिडब्याक नै आइसक्यो। ल ठिक छ है, यसलाई अझै चाहिँ मैले त्यो कभर गर्न खोजेँ, कतिजनाले हेर्नुभयो कि हेर्नु भएन। मगर जातिका पुरोहितलाई के भनिन्छ? भान्जा, भुसाल, भर्रा, सम्बा। यसको सही एन्सर के हो साथीहरू? अब एन्सर हेरिसक्नु भएको छ, पक्कै पनि सही एन्सर दिइहाल्नुहुन्छ होला। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र युट्युब च्यानल पनि छ मेरो जीके विथ दीपक छ, त्यहाँबाट पनि धेरै कुराहरू हेर्न सक्नुहुन्छ। ल यो सबैले एन्सर हेरिसक्नु भयो, यसको सही एन्सर के हो त? भुसाल। भुसाल। भान्जा चाहिँ छन्त्याल जातिको, त्यसै गरी भुसाल चाहिँ मगर, भर्रा थारू, त्यसै गरी साम्बा लिम्बू। ल पुरोहित भनेको पण्डित, तिनीहरूको पुजारी। Next question, next question. Ram वनवास सदा बसेको ठाउँ कुन हो? पञ्चवटी, चित्रकूट, अशोक वाटिका, साकेत। राम वनवास सदा बसेको, it means रामलाई जो 14 वर्ष वनवास प्राप्त भएको थियो हो, त्यो वनवासको क्रममा जङ्गलमा बसेको त्यो ठाउँको नाम के हो? पञ्चवटी, त्यसै गरी चित्रकूट, अशोक वाटिका, साकेत। ल फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई अत्याधिक भन्दा अत्याधिक सेयर पनि गर्नु होला। आज चाहिँ 1K plus कटाउनु पर्यो। ल पहिल्यैदेखि थाहा थियो भने धेरै बधाई छ है तपाईँहरूलाई, धेरै धेरै बधाई छ। ल सबै ठाउँ फलो गर्नुभएको छ, धन्यवाद है, धेरै धेरै धन्यवाद। र यसको सही एन्सर के हो साथीहरू? राम वनवास सदा बसेको ठाउँ कुन हो? ल धेरैजनाले मिलाइसक्नु भएको छ, यसको सही एन्सर के हो त? पञ्चवटी, पञ्चवटी। ल अशोक वाटिका होइन, अशोक वाटिका त रावणले जहाँ सीता मातालाई क्याप्चर गरेर अपहरण गरेर राख्नु भएको थियो हो, त्यो ठाउँको नाम हो। ल यसको सही एन्सर के हो त? पञ्चवटी। चित्रकूट भनेको राम वनवास गएको वनको नाम हो चित्रकूट। त्यसै गरी अशोक वाटिका रावणले सीतालाई हरण गरेर राखेको ठाउँ। साकेत भनेको रामको लोक भन्छ नि, साकेत, गौलोक, वैकुण्ठ, त्यस्तो त्यस्तो कुरा। वैकुण्ठ भनेको विष्णुको लोक, साकेत भनेको भगवान रामचन्द्रको लोक, त्यसै गरी गौलोक भनेको कृष्ण भगवानको लोक। ल नेक्स्ट क्वेसन, चित्रकलालाई अर्को के नामले चिनिन्छ? स्थापत्य कला, पटवा थानका, त्यसै गरी धातु गर्भ, त्यसै गरी महाकला। चित्रकलालाई अर्को के नामले चिनिन्छ? स्थापत्य कला, त्यसै गरी पटवा थानका, त्यसै गरी धातु गर्भ, त्यसै गरी महाकला। यसको सही एन्सर के हो साथीहरू? फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई अत्याधिक भन्दा म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस् है। म्याक्सिममले आज चाहिँ धेरैजनाले बिगार्दै हुनुहुन्छ। सजिलो क्वेसन हुँदा त सबैले मिलाउनुहुन्थ्यो, यो न त त्यति गाह्रो न त त्यति ठिक्कको क्वेसनहरू छ साथीहरू। र फेसबुक लाइभमा जोइन भएको साथीहरूलाई मैले बारम्बार के रिक्वेस्ट गरेँ त सेयर गर्नु होला, अत्याधिक भन्दा अत्याधिक सेयर गर्नु होला। ल यसमा धेरैजना फेल खाइसक्नु भएको छ। यसको सही एन्सर हो महाकला। महाकला भनेको सबै कुराको प्रारम्भिक स्वरूप नै चित्रकला हो साथीहरू। जस्तै घर बनाउनुहुन्छ पहिले नक्सा बनाउनु पर्यो, चित्र। मूर्ति बनाउनुहुन्छ पहिले चित्र बनाउनु पर्यो।
कुनै पनि कुरा बनाउँदै हुनुहुन्छ पहिले चित्र चाहिन्छ क्या, महाकला भनेर चिनिन्छ अर्को नाम। यो स्थापत्य कला भनेको अब वासस्थानसँग रिलेटेड, वास्तुकलाको अर्को नाम, वास्तुकला भनेको वासस्थानसँग रिलेटेड। त्यसै गरी पट वा थान्का भनेको पौवा चित्रको अर्को नाम, थान्का भनेको कपडामा कोरिने, तपाईहरुलाई थाहा होला। त्यसै गरी धातु गरौँ भनेको स्तूपको अर्को नाम, स्तूपको अर्को नाम। महाकला अर्थात् आदिकला भन्यो भने आदि भनेको सबैभन्दा पुरानो, आदिम कालदेखि सबै कुराको प्रारम्भिक स्वरूप नै चित्र हो भन्नु भने। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन। नेपालमा जैतुन खेतीको सुरुवात कहाँदेखि भएको? गुल्मी, इलाम, मकवानपुर, धनकुटा। जैतुन भनेको ओलिभ ब्रान्च है, ओलिभ जुन चाहिँ युएनओ को झन्डामा पनि प्रयोग गरिएको त्यो एउटा हाँगा हो। नेपालमा जैतुन खेतीको सुरुवात कहाँदेखि भएको हो? गुल्मी, इलाम, मकवानपुर, धनकुटा। ल यसको सही एन्सर के हो? ल यो क्वेसन धेरैजनाले मिलाउन सक्नुभयो। ल म्याक्सिमम साथीहरूले मिलाइसक्नु भएको छ यो क्वेसन, साथीहरू म्याक्सिमम साथीहरूले मिलाउनु भएको छ। ल अब यसको एन्सर भन्नु पनि पर्दैन सायद होला, यसको सही एन्सर मकवानपुर हो साथीहरू। चाहिँ कफी खेतीको लागि सुरुवात, इलाम चाहिँ चिया खेतीको, मकवानपुर जैतुन खेतीको सुरुवात, धनकुटा चाहिँ एभोगाडो, एभोगाडोको जुस पनि खानुभएको छ होला धेरैजना, एभोगाडो खेतीको सुरुवात। नेक्स्ट क्वेसन, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27, मे 29, डिसेम्बर 11, जुलाई 29। विश्व पर्यटन दिवस वर्ल्ड टुरिज्म डे कहिले सेलिब्रेट गरिन्छ? विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27, मे 29, डिसेम्बर 11, जुलाई 29। र यसको सही एन्सर के हो? र फेसबुक लाइभमा जोइन भएको साथीहरू बारम्बार मैले भनिरहेको छु लाइभलाई सेयर गर्नुहोस् है, पैसा लाग्दैन, फ्रीमा हुने कुरा हो। ल यसको सही एन्सर के हो साथीहरू? ल यसको सही एन्सर के हो? ल म्याक्सिममले मिलाउनु भएको छ यसको सही एन्सर। प्रायः जसो डेहरू सोधिरहेको हुन्छ, दिवसहरू सेप्टेम्बर 27 जस्तै सगरमाथा आरोहण दिवस मे 29, विश्व पर्वतीय दिवस भन्यो भने डिसेम्बर, यहाँ डिसेम्बर हुन्छ साथीहरू, डिसेम्बर 11। अन्तर्राष्ट्रिय बाघ दिवस इन्टरनेसनल टाइगर डे भनेर कहिले सेलिब्रेट गरिन्छ त? जुलाई 29। नेक्स्ट क्वेसन, नेपालमा सेना रहित भनेको सेना नै नभएको एकमात्र राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज। नेपालको सेना रहित एकमात्र राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज, मकालु वरुण, रारा राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज। विराटनगरमा भन्दा गर्मी हुनै सक्दैन, केटिएममा विराटनगर भन्दा बढी सायद हुन सक्दैन, किनभने विराटनगरमा अत्याधिक गर्मी हुन्छ है। ल यहाँ त बिना फ्यानको अहिले काम चलिरहेछ, त्यो पनि यस्तो यो यसले चाहिँ हिट फाल्छ यो बोर्डले। स्मलेस्ट डिस्ट्रिक्ट अफ नेपाल, मैले तपाईँहरूलाई बारम्बार भने यो त सबैलाई थाहा होला, नेपालको सबैभन्दा सानो जिल्ला भन्ने बित्तिकै भक्तपुर 119 वर्ग किलोमिटर। कान्छो जिल्ला भन्यो भने रुकुम पूर्व, जसलाई यङ्गेस्ट डिस्ट्रिक्ट पनि भनिन्छ। 2074 साल तपाईँहरूलाई थाहा होला भादो 5 गते नेपालका दुईवटा जिल्लाहरू टुक्रिए, जसमध्ये एउटा नवलपरासी थियो, अर्को चाहिँ रुकुम थियो। नवलपरासी टुक्रिएर नवलपुर र परासी भयो, रुकुम टुक्रिएर रुकुम पूर्व र रुकुम पश्चिम। यो चारवटा जिल्ला एउटै मितिमा भइसकेपछि पनि रुकुम पूर्वलाई किन कान्छो जिल्ला भन्यो त साथीहरू? जिल्ला सञ्चालन गर्ने जुन जुन आधार हुन्छ, प्रशासनिक इकाइहरू हुन्छ, त्यो रुकुम पूर्वमा सबैभन्दा पछि ढिलो भएको हुनाले रुकुम पूर्वलाई नेपालको यङ्गेस्ट कान्छो जिल्ला मानिएको छ। योभन्दा अगाडि कालीकोटलाई कान्छो जिल्ला भनिन्थ्यो। सानो जिल्ला भन्यो भने भक्तपुर, कान्छो जिल्ला भन्यो भने सानो र कान्छोमा फरक छ कि छैन? जस्तै कसैको घरमा बच्चा जन्मियो, कान्छो बच्चाको हाइट एकदम छ, र ठुलो बच्चा माइलो बच्चाको हाइट एकदम कम छ, सानो देखिनमा त्यो लागि के भन्छ हाइट अनुसार माइलो, तर कान्छो भनेको हाइटले पनि ठुलो तर जन्मको आधारमा कान्छो। ल नेक्स्ट क्वेसन, यो क्वेसनको एन्सर खोइ त, यो क्वेसनको एन्सर ल भेरी गुड, धेरैजना मिलाउनु भएको छ। मकालु वरुण, मकालु वरुण राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, विश्व खुसी सूचकाङ्क 2024 अनुसार नेपाल कति स्थानमा छ? 126औं, 92औं, 93औं, 78औं। विश्व खुसी सूचकाङ्क 2024 अनुसार नेपाल कति स्थानमा छ त साथीहरू? विश्व खुसी सूचकाङ्क 2024 अनुसार नेपाल कति स्थानमा छ? फेसबुक लाइभमा जोइन भएको साथीहरू खोइ त लाइभलाई सेयर गर्नुहोस् न। एकजना साथीले भन्नुभएको छ हाम्रो अर्को संस्थाको नाम लिएर यतातिर आउनुभएको छ। साथीहरू स्वतन्त्रताको अधिकार हो क्या, तपाईँहरू जहाँ गए नि कसैले रोक्न सक्दैन। इभेन तपाईँको अब प्यारेन्ट्सहरूले राम्रो सजेसन दिन सक्छ तर कहिले पनि रोक्न सक्दैन है। त्यही भएर तपाईँहरू चाहिँ जहाँ चाहिँ तपाईँहरूलाई उचित लाग्छ, ठिक लाग्छ, मजाले गर्नुहोस् तयारी। एनी how हाम्रो उद्देश्य के हो त? नाम निकाल्ने हो कि होइन साथीहरू? जसरी भए पनि नाम निकाल्नु पर्यो क्या। खुसी सूचकाङ्क 2024 अनुसार नेपाल कति स्थानमा छ? यहाँ कोही खराब, कोही राम्रो, कोही एकदम कमजोर, कोही एकदम धेरै राम्रो त्यस्तो छैन। सबै आफ्नो आफ्नो ठाउँमा राम्रो, सबैको केही न केही विशेषता हुन्छ साथीहरू। यति चाहिँ तपाईँहरू विचार गर्नुहोला। कहिलेकाहीँ तपाईँहरू आफै रियलाइज गर्न सक्नुहुन्छ क्लासको कमजोर स्टुडेन्ट पनि कुनै अर्को फिल्डतिर, चाहे त्यो बिजनेसको फिल्डतिर होस्, चाहे डान्सको फिल्डतिर होस्, चाहे सिङ्गिङको, एक्स्ट्रा कला हुन्छ कसै न कसैसँग एक्स्ट्रा, जुन चाहिँ अरूसँग म्याचै खाँदैन। ल विश्व खुसी सूचकाङ्क 2024 अनुसार नेपाल कति स्थानमा छ त? 93 हौ। 2023मा नेपाल 78औं स्थानमा थियो, भारत 126औं स्थानमा, नेपाल चाहिँ अहिले कति स्थानमा छन् त? 93 हो। स्कोर चाहिँ कति त? 5.158। हरेक वर्ष मार्च 20 मा विश्व खुसी दिवस मनाइन्छ। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, पोखरालाई कहिले नेपालको पर्यटकीय राजधानी घोषणा गरिएको हो? 2080 चैत्र 1, 2080 चैत्र 4, 2080 चैत्र 5, 2080 चैत्र 15। पोखरालाई कहिले नेपालको पर्यटकीय राजधानी घोषणा गरिएको हो साथीहरू? ल पोखरालाई कहिले नेपालको पर्यटकीय राजधानी घोषणा गरिएको हो? ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल ल साथीहरू, विद्युत प्राधिकरणको जुन चाहिँ के आएको छ नि D1 2 3 4 5 के के छ, प्रायः म चाहिँ त्यो विद्युत प्राधिकरणको क्वेसन मैले नभेटेर होला या त मैले त्यो ध्यान नदिएर मैले फिडब्याक नभए जुन जुन क्वेसन मेरो अब फेसबुकमा होस् वाट्सएपमा होस् आउँछ, हामी त्यसको सल्युसन गरेर राखिदिन्छौँ है पेजमा। र अल ओभर नेपालमै सकेसम्म छिटोभन्दा छिटो हाल्ने प्रयास गर्छौँ। कहिलेकाहीँ कार्यव्यस्तताको कारणले बाहिर गएको हुनाले समयमै नआउन सक्छ, तर प्रायः जसो आउँछ है हाम्रो पेजमा। तपाईँहरू जस्तै अब शिक्षक सेवा आयोगको इक्जाम 22 गते भइरहेछ, 22 गते तपाईँहरूलाई यति चाहिँ ग्यारेन्टी गरे सकेसम्म अल ओभर जिके को सबैभन्दा फास्ट हामी नै एन्सर राख्ने प्रयास गर्छौँ सकेसम्म है। पोखरालाई कहिले नेपालको पर्यटकीय राजधानी घोषणा गरिएको हो? यसको सही एन्सर के हो त साथीहरू? 2080 साल चैत्र 4 गते। 2080 साल चैत्र 4 गते। तपाईँहरू त्यो भिडियोमा पनि हेर्नुभएको थियो होला, उद्घाटन गर्न को गएको थियो त? हाम्रो माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड डान्स पनि गरेको थियो प्रकाश सपुतको गीतमा हो। नेक्स्ट क्वेसन, बिमस्टेकको उद्देश्य कतिवटा छन्? 10वटा, 7वटा, 11वटा, 4वटा। बिमस्टेकको उद्देश्य, उद्देश्य भनेको अब्जेक्टिभ, सिद्धान्त भनेको प्रिन्सिपल है साथीहरू। बिमस्टेकको उद्देश्य कतिवटा छन्? 10वटा छन् कि 7वटा छन् कि 11वटा छन् कि 4वटा? यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट झिकिएको क्वेसन हो।
ल, बिमस्टेकको उद्देश्य कतिवटा रहेको छन्? 10वटा, 7वटा, 11वटा, 4वटा होला होइन? 100% कुन हो? डी भन्दै हुनुहुन्छ, कसैले 11 भन्दै हुनुहुन्छ, कसैले 7 भन्दै हुनुहुन्छ। ल यसको सही एन्सर के हो त साथीहरू? 11वटा हो। 11वटा, 11वटा is right answer. BIMSTEC भनेकै आफैमा नाममा के छन् त? बहुउद्देश्य आर्थिक तथा प्राविधिक सहयोगको लागि बङ्गालको खाडीको एक प्रयास। इङ्ग्लिसमा भन्नुपर्दा Bay of Bengal Initiative for Multi Sectoral Technical and Economic Cooperation। बहुउद्देश्य भनेको धेरै उद्देश्य बोकेको छ है बिमस्टेकले। कम मूल्यमा गुणस्तरीय वस्तु उत्पादन गर्ने, प्रतिस्पर्धाको वातावरण ल्याउने, नयाँ नयाँ व्यापारिक केन्द्रहरू पहिचान गरी व्यापार विस्तार गर्ने, त्यसै गरी एकअर्कालाई आर्थिक तथा प्राविधिक सहयोग गर्ने हो। त्यस्ता धेरै उद्देश्य बोकेको हुनाले बहुउद्देश्य 11वटा उद्देश्य छ। सिद्धान्त चाहिँ 2वटा छ। जस्तै यो 7वटा चाहिँ युएनओ को सिद्धान्त चाहिँ 7वटा छन्, उद्देश्य चाहिँ 4वटा। यो 4वटा भनेको युएनओ को उद्देश्य भन्दा हुन्छ 4वटा। त्यो 10वटा भनेको सार्कको बडापत्रको धारा पनि भन्दा हुन्छ। ल, यसको सही एन्सर 11वटा। क्वेसन, अर्थतन्त्रका हिसाबले प्रमुख 5 ठुला राष्ट्रहरूको सही क्रम कुन हो? अमेरिका, चीन, Germany, Japan, Bharat. America, Germany, यहाँ अमेरिका हुन्छ साथीहरू, अमेरिका, जर्मनी, अमेरिका, जर्मनी, चीन, जापान, भारत, अमेरिका, चीन, जापान, जर्मनी, भारत, अमेरिका, चीन, जर्मनी, भारत, जापान। ल, फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर गर्नु होला सकेसम्म। अब हामीहरू शिक्षक सेवाको लागि केही दिन निशुल्कमा क्लासहरू पनि गराउन सोचिरहेछौँ। यो टाइम नमिलेर होला साथीहरू, नभए अब त्यो के भन्छ बेलुकाको समय म्याक्सिमम फ्री हुन्छ, बेलुकाको समयमै हाम्रो सबै क्लासहरू हुन्छ। ल, अर्थतन्त्रको हिसाबले प्रमुख 5 ठुला राष्ट्रहरूको सही क्रम कुन हो? ए भन्नुभएछ, क भन्नुभएछ, घ भन्नुभएछ, झटारो पनि यहाँ हान्नुभएछ धेरै साथीहरू। ल, यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। भेरी गुड, म्याक्सिममले मिलाउनु भएको छ, म्याक्सिममले मिलाउनु भएको छ। एकजना साथीले हाम्रो सूत्र पनि भन्नुभएको छ। पहिले चाहिँ जापान थियो साथीहरू, अहिले चाहिँ जर्मनी अगाडि आइसकेको छ। अमेरिका, यसको बारेमा मैले रिल्स पनि बनाएको थिएँ। एसी, अब जीजे, जीजे भनेको तपाईँहरू आफै विचार गर्नुहोस्, अहिले चाहिँ कुन अगाडि छ? जर्मनी जीबाट स्टार्ट हुन्छ, जापान जेबाट। अब जी र जेमा पहिले के आउँछ साथीहरू? पक्कै पनि जी आउँछ, हो कि होइन? ABCDEFG हो कि होइन? हो। It means जी अगाडि आएको हुनाले जर्मनी अगाडि, जापान, अनि त्यसपछि भारत, त्यसपछि युके छैटौँमा। ल हो, अहिले चाहिँ जर्मनी। यो म्याक्सिमम साथीहरू यो जर्मनी र जापानमा कन्फ्युजन हुन सक्छ, तपाईँहरू यतिखेर के याद राख्नु होला त? जी पहिले आउँछ अनि जे पछि। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसनमा भ्लादिमिर पुटिन पाँचौं पटक रुसको राष्ट्रपति कहिले भएको हुन्? सन् 2024 मार्च 17, सन् 2024 मार्च 18, सन् 2024 मार्च 19, सन् 2024 मार्च 20। करेन्ट अफेयर्सबाट एकदम इम्पोर्टेन्ट क्वेसन हुन सक्छ। रुसको राष्ट्रपति, पाँचौं राष्ट्रपति भ्लादिमिर पुटिन पाँचौं पटक राष्ट्रपति कहिले भयो साथीहरू भन्नुहोस् त? पास भन्नुभएको छ, पास। ल बधाई छ तपाईँ पास हुनु। ट्राई त गर्नु, try try until you die. ल यसको सही एन्सर के हो साथी? ग भन्नुभएको छ, मार्च 19 भन्नुभएको छ, मार्च 19 हो र। ल यसको सही एन्सर धेरैजनाले मिलाउनु भएको छ। यसको सही एन्सर मार्च 17 हो। मार्च 15 मा चुनाव सम्पन्न भएको थियो, March 17, March 17 is right answer. रुसको राष्ट्रपति चुनाव सन् 2024 मार्च 15 देखि मार्च 17 सम्म भएको हो। मार्च 17 मै के भयो त? अफिसियली पाँचौं राष्ट्रपतिको रूपमा नियुक्ति। ल सार्कको कान्छो देश भनेर कुन देशलाई चिनिन्छ? अफगानिस्तान, बङ्गलादेश, मालदिप्स, भुटान।
सार्कको कान्छो देश भनेर कुन देशलाई चिनिन्छ? ल यसको सही एन्सर के हो? यो म्याक्सिममले बिगार्नुहुन्छ होला पक्कै पनि। सार्कको कान्छो देश भनेर कुन देशलाई चिनिन्छ? अफगानिस्तान, बङ्गलादेश, मालदिप्स, भुटान। यसको सही एन्सर के हो साथीहरू? ल सार्कको 13औं महासभाबाट के भन्दै हुनुहुन्छ? 13औं अफगानिस्तान लेख्नु भएको छ, ए लेख्नु भएको छ, क लेख्नु भएको छ, ख लेख्नु। ल यहाँ धेरै ए भनेको म्याक्सिममले मैले के भने यो क्वेसनमा म्याक्सिमम तपाईँहरू फेल खानुहुन्छ, जुन चाहिँ मलाई आश पनि थियो। It means हल्का कन्फ्युजिङ टाइपको क्वेसन थियो। यो क्वेसनमा धेरैजनाले अफगानिस्तान भन्नुभएको छ, जुन चाहिँ रङ हो साथीहरू। यहाँ हेर्नुहोस्, कान्छो के भनेको छ? सार्कको कान्छो देश भनेर कुन देशलाई चिनिन्छ? कान्छो देश भनेको यङ्गेस्ट कन्ट्री, not यहाँ कान्छो मेम्बर भनेको छ। कान्छो सदस्य भन्यो भने नो डाउट, कान्छो सदस्य, कान्छो सदस्य भन्यो भने, कान्छो सदस्य भन्यो भने अफगानिस्तान, कान्छो सदस्य भन्यो भने अफगानिस्तान। सानो देश भन्यो भने भुटान। सानो देश तपाईँहरूलाई थाहा होला, यहाँ चाहिँ दिए सरी मालदिप्स, मालदिप्स है, मालदिप्स योभन्दा नि सानो, मालदिप्स। सानो देश भन्यो भने सार्कको क्षेत्रफलको आधारमा मालदिप्स। मालदिप्स त एसिया महादेशकै सबैभन्दा सानो देश हो मालदिप्स। र अब यहाँ हेर्नुहोस् है, मैले के भने त क्वेसनले के भनेको छ त कान्छो देश, कान्छो देश कुन हो त? बङ्गलादेश। किन बङ्गलादेश कान्छो देश त तपाईँहरूलाई थाहा होला, बङ्गलादेश एक समयमा के थियो त? पाकिस्तान थियो, तपाईँहरूलाई थाहा होला। 1971मा बल्ल यो के भयो त? स्वतन्त्र। स्वतन्त्र भइसकेपछि अहिले पनि यतातिर eastern Pakistan, it means Bangladesh पहिले एक समयमा पाकिस्तान थियो, पछिदेखि छुटिएर सेपरेट भएको हुनाले कान्छो देश भन्यो भने बङ्गलादेश हो। सार्कमा 8वटा देशहरूमध्ये कान्छो देश कुन देश पछि स्वतन्त्र भयो त? बङ्गलादेश। कान्छो सदस्य भन्यो भने अफगानिस्तान, नोटदेखि आएको हुनाले। कहिले आयो त यो तपाईँहरू सबैलाई थाहा छ, 2007 अप्रेल 4 14 शिखर सम्मेलन, जुन बङ्गलादेशको राजधानी, सरी भारतको राजधानी नयाँ दिल्लीमा बसेको थियो। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, 12औं जनगणना अनुसार 15 देखि 59 वर्ष उमेर समूहको श्रम शक्तिको जनसङ्ख्या कति प्रतिशत छ? 61.96, 69.16, 66.91, त्यसै गरी 66.16। 12औं जनगणना अनुसार 15 देखि 59 वर्ष उमेर समूहको श्रम शक्तिको जनसङ्ख्या कति छ? यहाँ कति छ भनेर छुटेको छ साथीहरू, श्रम शक्तिको जनसङ्ख्या कति छ? Very good. ल धेरैजनाले यसको सही एन्सर के हो त साथीहरू? 61.96% क is right answer, 61.96। Next question, अति कम विकसित राष्ट्र नभएको महादेश कुन हो? क्वेसन ध्यान दिएर सुन्नुहोस् है। अति कम विकसित राष्ट्र नभएको महादेश कुन हो? उत्तरी अमेरिका, अस्ट्रेलिया, दक्षिणी अमेरिका, युरोप। ल भन्नुहोस् त यसको सही एन्सर के हो साथीहरू? अति कम विकसित राष्ट्र नभएको महादेश कुन हो? उत्तरी अमेरिका, अस्ट्रेलिया, दक्षिणी अमेरिका, युरोप। ल के क्वेसन सेन्ड गर्नुभयो, कहाँ सेन्ड गर्नुभयो, कुनको फिडब्याक आएन? मेरो पर्सनल के भन्छ फेसबुक आइडी छ दीपक शाह है, दीपक शाहको मेसेन्जरमा सेन्ड गर्नु होला। अब यहाँ चाहिँ पब्लिकली आफ्नो पर्सनल नम्बर त दिन मिल्दैन साथीहरू। अब त्यो अफिसको नम्बरमा यदि तपाईँहरू सेन्ड गर्नुभएको छ भने अफिसको नम्बर म चलाउँदिनँ साथीहरू। तपाईँहरूको के क्वेसनलाई डाइरेक्ट भन्नुहोस्, म डाइरेक्ट एन्सर दिन्छु अहिले। ल म्याक्सिममले मिलाउनु भएको छ, म्याक्सिमम। म त तपाईँहरूको क्वेसनहरू धेरै साथीहरू मसँग कनेक्टेड छ, तिनीहरूको लगभग 11-12 बजेसम्म क्वेसनहरू म रिप्लाई गरिरहेको हुन्छु साथीहरू। यस्तो कम एजमै बुढो जस्तो देखिन थाल्यो, राति निन्द्रा राम्ररी पुग्दैन, फेसमा पहिले जुन ग्लो थियो त्यो हट्यो, सकियो, यही सब कारणले।
राति ढिलो सुत्ने अनि त्यसपछि बिहान फेरि यहाँ फिजिकल क्लास हाम्रो 6:30 बजेदेखि हुन्छ, 5 बजे उठ्नुपर्छ। यहाँ अनलाइन क्लास पनि अब 5:30 बजे चलाउनु पर्नेछ। ल ठिकै छ, बिस्तारै मेहनत गर्दै गयो भने एक न एक दिन राम्रो हुन्छ नै। ल भेरी गुड, धेरैजनाले मिलाउनु भएको छ। यसको सही एन्सर के हो त? दक्षिण अमेरिका। दक्षिण अमेरिका अति कम विकसित राष्ट्रिय नभएको सोधेको छ। It means राष्ट्रहरू विकसित छ क्या, विकसित, अति कम, एकदम कम विकसित भएको त्यस्तो छैन, विकसित छ सबै राष्ट्रहरू। It means विकासको दृष्टिकोणतिर अगाडि बढिसकेको छ। भूपरिवेष्टित देश नभएको उत्तरी अमेरिका, ज्वालामुखी नभएको महादेश अस्ट्रेलिया, देश र मानिस बसोबास नभएको महादेश यो तपाईँहरू सबैलाई थाहा छ अन्टार्क्टिका, चिसोमा को बस्छ। मरुभूमि नभएको महादेश युरोप। ल युरोपमा छ त अहिले पनि, युरोपमा यस्ता यस्ता देशहरू छ जहाँ के भन्दैछ झगडा द्वन्द्व भइरहेछ नि। ल ए बाबा मलाई क्वेसन सेन्ड गर्नुभयो, मैले बुझेँ, कहाँ गर्नुभयो, कुन नम्बरमा गर्नुभयो? 116 भएको नम्बर म युज गर्दिनँ साथीहरू। ल केही क्वेसन छ भने किताबमा धेरै कुराहरू यताउति हुन्छ। एसिया अफ्रिका अति कम विकसित नभएको मैले सोधेँ है, नभएको कतिवटा मिलाउनु भयो? ल त्यो पनि कमेन्ट गर्नुहोस्, कतिवटा मिलाउनु भयो त्यो पनि कमेन्ट गर्नुहोस्। क्वेसन यस्तो भने ल हो, विश्वको भूगोलबाट कहाँ कहाँबाट क्वेसनहरू सोध्छ तपाईँहरूलाई के? बिग डिजर्ट अन्टार्क्टिका कि सहारा? ल यहाँ चाहिँ यो क्वेसनको मैले अर्थ स्पष्ट पारिदिएँ साथीहरू। यदि बिग डेजर्ट सोधेको छ भने 100% सही एन्सर के हुन्छ त? अन्टार्क्टिका, not Sahara. Sahara भनेको उपोष्ण, या त हाम्रो के या त अझै यसलाई भन्नुपर्दा उपोष्ण नै भन्नुपर्छ है। उपोष्ण भन्यो भने अनि मात्रै के हो त सहारा, बुझ्नुभयो नि। सबैभन्दा पानी डेजर्ट भनेको त्यो बालुवा मात्रै डेजर्ट होइन नि साथीहरू। डेजर्ट भनेको मरुभूमि, मरिसकेको भूमि जहाँ केही उब्जाउ हुँदैन, त्यो के भन्दैछ त्यो के भन्छ अन्टार्क्टिका महादेश सबैभन्दा ठुलो डेजर्ट, त्यहाँ त नेपाल जस्ता हजारवटा देशहरू अट्छ, सहारा जस्ता 100वटा मरुभूमि अट्छ। त्यही भएर सबैभन्दा ठुलो भन्यो भने कुन हो त साथीहरू? के भन्छ सबैभन्दा ठुलो भन्ने बित्तिकै अन्टार्क्टिका, यत्तिकै केही उल्लेख गरिएको छैन। तर सब ट्रपिकल भन्यो भने उपोष्ण सबैभन्दा ठुलो मरुभूमि कुन हो अनि मात्रै सहारा हुन्छ। ल अरू केही क्वेसन? अरू कोही केही क्वेसन? तपाईहरू यसको बारेमा अन्टार्क्टिका र यो के भन्दैछ सहाराको बारेमा अलरेडी गरेर राखिसकेको छु। यदि तपाईहरूलाई यसको बारेमा प्रोपर नलेज चाहियो भने म युट्युबमा एउटा भिडियो बनाइदिन्छु है। प्रायः जसो डेजर्टहरू सब ट्रपिकल जोनमा हुन्छ, के भन्छ उपोष्ण जोनमा हुन्छ। अरू केही छ क्वेसनहरू? क्वेसनहरू ल क्वेसनहरू केही छ भने कन्फ्युजिङ टाइपको मलाई भन्नुहोस् है। फेरि सबैभन्दा सुक्खा मरुभूमि भन्यो भने आटाकामा हो नि, ठुलो सुक्खा मरुभूमि। हल्ला भयो धेरै, कसले हल्ला गरिरहेछ? मैले त कसैको साउन्ड सुनिनँ कि मैले धेरै हल्ला गरेँ। मैले मेरो बानी हो हल्का जोर जोरले बोल्ने, त्यसले प्रब्लम भयो भने त्यसको लागि सरी है, सरी। ल तपाईहरूलाई क्वेसन गर्न भन्दैछु, क्वेसन गर्नुहोस्, म एन्सर दिन्छु। यहाँ म एन्सर दिनलाई मरिरहेछु, तपाईँहरू क्वेसन गर्नु भएको छैन अनि त्यसपछि सरले रिप्लाई गर्नु भएन, यो सर त खराब हो, यो सर त घमण्ड त 0% छ है मेरो। ल कृष्णाजी के क्वेसन छ भन्नु न, यहाँ डाइरेक्ट भन्नु न। ए कमेन्टमा हल्ला भयो, ल कमेन्टमा हल्ला भयो भने त्यसो भए अब चाहिँ अब हल्ला बन्द हुन्छ। अब चाहिँ धेरै गफ गाफ म गर्दिनँ। अब चाहिँ एडमिसन रिलेटेड कुरा हाम्रो टेक्निसियन सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ।
तपाईँहरूको क्वेसनको आश गरेको थिएँ, क्वेसन आएन। ल ठिक छ, that's it, this much for today. हल्का फुल्का इङ्ग्लिस आउँछ, त्यो पनि क्लासमै म बोलिहाल्छु है साथीहरू। ल thank you everyone, have a good night, see you tomorrow. Thank you so much, thank you, thank you so.